2100 2200मा फालौँ होइन। आज 1600 समथिङ छ, 1700 नै मान्नुहोस् ल। 1700 छ भने दुईवटा सर्किट लागे पनि 2100 पुग्छ, दुईवटा मात्र पनि। भने त्यो वातावरण सिर्जना गर्ने त हरेक व्यक्तिको दायित्व हो नि। मात्र मैले एक्लैले कति थाम्न सक्छु? आज पनि मैले हेरिरहेको थिएँ, कन्टिन्युस मैले जतिपल्ट लाखौँ किता राखेँ त्यतिपल्ट ठोकिया छ। हजुरहरूले कति ध्यान दिनुभएको छ त्यो कुरा, होइन? तर ठिकै छ, जसले ठोकिया थियो त्यसको सिद्धियो। अब आश गर्छौँ भोलिदेखि फर्किन्छ। तर मलाई लाग्दैन कि नेपाल फाइनेन्स भनेको अरूले किनेछ। मलाई लाग्छ म्याक्सिमम् 90% फाइनेन्स आर्मीसँग नै होला। भनेपछि त्यहाँ सेलिङ किन आउँछ? मलाई अचम्म लाग्छ, त्यहाँ सेलिङ किन आउँछ, मैले बुझ्नै सकेको छुइनँ यो कुरा। यो के मेरो मात्र दायित्व हो र? साथीहरूले अलिकति सोच्नु पर्यो त्यहाँ पनि कि केही दिन, 10 दिन 15 दिन धैर्यता राखिदियो भने त तपाईँको 1700को 3000 पुग्नु पनि ठुलो कुरा होइन नि। तर धैर्यता त राखिदिनु पर्यो नि। म हेर्दिनँ, 2 हप्ता म सेल राख्दिनँ, जेसुकै होस्। वा कसैलाई बेच्नु पनि छ भने यहाँ आएर दाइ मेरो ब्रोकरको पैसा तिर्नु छ, मलाई बेच्नु छ, मैले यतिमा राखेँ। अलिकति एकअर्काप्रति लोयल भयौँ भने पो चल्छ नि। अब फुटबल खेल्छौँ, बल पास गर्नेमा एकअर्कामा विश्वासै छैन भने के हुन्छ? त्यही भइरहेछ कि अहिले फाइनेन्समा। हामीहरू टिम त एउटै हो, तर हाम्रो जुन एकअर्काप्रतिको जुन लगाव छ, ए उसले त फालिहाल्छ नि होइन, म पनि फालिहालौँ होइन। कोही कोही लोयल व्यक्तिहरू पनि त्यसरी भएका छन् कि तिनीहरूले के सोच्नु पर्यो भने ल ठिक छ, ऊ डुब्यो भने म पनि डुब्न जरुरी छ र, त्यो कुरा बुझ्नु पर्यो नि होइन। ठिक छ, उसलाई फाल्न देऊ, उसलाई सस्तोमा उसले फालिरहेछ भने फाल्न दिउँ न, हामी सस्तोमा फाल्दिनौँ भन्ने एउटा निदो त गर्न सकिन्छ नि। त्यति निदो यदि गर्न सकिन्न भने पैसा कमाउन गाह्रो छ साथीहरू। अनि हामी एउटा मजबुत कम्युनिटी भएर उब्रिएका छौँ यो मार्केटमा भने यसको पावर पनि त देखाउनु पर्यो नि। मात्र बोलेर हुन्न कि, action speaks louder than words. आफ्नो कार्यहरू तपाईँको बोलीभन्दा बढी हुनुपर्छ, म त्यसैमा विश्वास गर्छु। तर के भइरहेछ भने मलाई फेल गराउन हो कि फाइनेन्स आर्मीलाई फेल गराउन हो? जतिपल्ट कतिपल्ट राखे हो आज ल साथीहरूले कति हेर्नु भएको छ, कतिपल्ट राखेर हटाउनु परेछ। अब माथिको त ल ठिक छ, माथि त हामीले लगेको भए त बुझिन्थ्यो, तल पनि तपाईँको देखा दिएछ।
दुई तिनचोटि एमकेटीमै दियो नि दाइ, लोमै -10सम्मै झारिदियो नि, एमकेटीमा दियो।
भनेपछि हो, त्यही मैले भन्न खोजिरहेको छु। साथीहरूले के बुझिदिनु पर्यो भने हामीहरू एउटा ग्रुप छौँ कि छैनौँ भनेर बुझ्नु पर्यो। अरूले गु खायो भने हामीले खानु जरुरी छ? ए किन आत्तिएको यार, यो यसरी आत्तिनु पर्ने जरुरी छैन। 2 हप्ता मात्र अलिकति होल्ड गरिदिनुहोस्, दसैँभन्दा अगाडि बेच्नु होला बरु होइन, अनि त्यो पैसाले रमाउला भनेर मैले पनि सोचेको थिएँ, दसैँभन्दा अगाडि एउटा टार्गेट पुग्छ कि भनेर सोचेको। तर यो अवस्थामा यो तरिकाले अलिकति मैले फेरि भने, जब तपाईँले सेल्फलेस बन्नुहुन्छ नि तब तपाईँले पैसा कमाउनुहुन्छ। जब तपाईँले म उसभन्दा पहिला कमाएर निस्किहालौँ, उसले मलाई टोपी लगाउन भन्दा अगाडि म उसलाई टोपी लगाइदिउँ, यो सोच जबसम्म हाबी हुन्छ नि हामीहरूले पैसा चाहिँ कमाउन सक्दैनौँ साथीहरू। त्यति भन्न चाहे। धन्यवाद।
सर नमस्कार, मैले एउटा कुरा राखेँ एकचोटि है, म यसो कुरा राख्छु।
भाइ नमस्ते।
सर, कुनै पनि पार्टिकुलर चलाउँदाखेरि, जस्तो हजुरले कुनै पनि पार्टिकुलर स्टकहरू चलाउँदाखेरि हामीलाई त केही थाहा हुन्न यसको किता कति बाहिर छ कति आफूसँग छ भन्ने कुरो जस्तो होइन। जस्तो त्यो हजुरले राख्नु भएको हुन्छ होला नि त्यो डाटाहरू त, यतिसम्म किता बाहिर गएको छ, यति चाहिँ मसँग छ भने मैले आज हेरेको थिएँ, अझै पनि 19% चाहिँ 41 नम्बर ब्रोकरमा छ कि होइन, एनएफएसकै कुरा गरौँ। अनि त्यस्तै गरी 22 नम्बरमा पनि छ, उसमा पनि छ, 39 नम्बरमा पनि छ, थुप्रै छ कि किताहरू। यो त सायद दाइकै होला यिनीहरू सबै उहरू। तर मलाई कस्तो लाग्छ भने जसरी आयो नि 2600बाट घट्दै घट्दै गर्दा अहिले 1600मा आइसक्यो। यति किता बाहिर थियो र यति किता लिनुपर्ने हुन्छ, यसलाई यतिसम्म डाउन गर्दा अथवा यति कितासम्म मेरोमा आयो भने फेरि लान सजिलो हुन्छ भने एनालाइटिक हुन्छ कि सर?
अझै पनि किता बाँकी भएको हुन्छ, यो थाहा हुन्छ हुन्न सर हजुरहरूलाई?
यस्तो हुन्छ श्रीकृष्णजी, म बेसिकली कहिले पनि कुनै पनि स्क्रिप्टमा छिर्दाखेरि त्यसको सेयर होल्डर लिस्ट